र ऋषभदेवबाट 100 भाइ पुत्रहरू जन्मन्छ। भगवान भक्तिले युक्त हुनुभएको ऋषभदेवले आफ्ना ज्येष्ठ श्रेष्ठ पुत्र भरतजीलाई राजपाट सुम्पेर आफू वनमा जाने विचार गर्नुहुन्छ। 100 भाइ छोरामध्ये 81 भाइ छोरा कर्मकाण्डका प्रचारक भए, बाँकी रहे 19 भाइ। 9 जना छोरा 9 द्वीपका राजा भए, बाँकी रहेका कतिजना? 19मा 9 गएपछि 10 जना। 10 जना मध्ये 9 जना नव योगेश्वर भए र बाँकी रहनुभएका एक ज्येष्ठ भरतजी चक्रवर्ती सम्राट हुनुभयो। भक्तवत्सल भगवानको लामो समयसम्म राज्य गरिबक्सन्छ। विश्वरूपकी छोरी पाञ्चजनीसँग विवाह गर्नुहुन्छ। उहाँका 5 सन्तानहरू पुत्रहरू जन्मन्छन्। लामो समयसम्म राज्य गरिसकेपछि भरतजीलाई वैराग्य आयो। आनन्द राजपाट घर परिवार सबैलाई परित्याग गरेर चक्रवर्ती सम्राट भरतजी हाम्रै पुलह आश्रम गलेश्वर धाम आनन्द भरतजी अब तपस्या गर्नका लागि भनेर पुलह आश्रममा आइबक्सन्छ, जहाँ चक्र नदी, जसलाई शालग्रामी नदी पनि भनेर भनिन्छ, कृष्णा गण्डकी प्रवाहित भइबक्सेको थियो। गलेश्वर जस्तो पवित्र क्षेत्रमा आएर अब भरतजीले तपस्या गर्न थाल्नुहुन्छ। भक्तजन तपस्या गर्न थाल्नु चक्रवर्ती सम्राट सम्पूर्ण ऐश्वर्यलाई परित्याग गरेर एउटा साधक बनेर साधु बनेर गुफामा बसेर गण्डकीको सेवन गर्दै चक्र नदीको सेवन गर्दै तपस्या गर्न थाल्नुहुन्छ। त्रिकाल स्नान गरेर भगवानको आराधना गर्दै आउनुभएका भरतजी एक दिन गण्डकीमा सूर्यनारायणलाई अर्घ दिनका लागि भनेर जानुभएको थियो। भक्तजन नजिकै जङ्गल थियो पारिपट्टि, त्यहाँ उहाँले देख्नुभयो त्यो जङ्गलबाट एउटी मृगिणी पानी पान गर्नको लागि, जल पिउनको लागि त्यो नदीको तटमा आउँदछिन्। भरतजी यो तटमा हुनुहुन्छ, उतापट्टि एउटी मृगिणी आइन्, जल पान गर्दै थिइन्। भरतजीले हेर्दा हेर्दै त्यो जङ्गलबाट एउटा सिंहको गर्जना सुनिन्छ। भक्तजन सिंह गर्जिन्छ, त्यही ती मृगिणीले पानी पान गर्दैछिन्। सिंहको आवाज आएपछि अतालिन् ती गर्भिणी मृगिणी त्यही गण्डकीमा प्रवेश गर्दछिन्। अब चाहिँ जनतन उनी त्यहाँबाट बाहिर निक्लिने चेष्टा गर्दछिन्। गर्भ अवस्थामा थिइन्। बालक त्यो सानो मृगको शावक त्यही गण्डकीमा तुहिन्छ। गण्डकी मैयाले भर्खरै आमाको गर्भबाट बाहिर निक्लिएको मृगको पाठोलाई बगाउँदै बगाउँदै जड भरतको समीपमा ल्याउनुहुन्छ। भरतजीले सूर्य अर्घ दिने बेलामा यो सबै दृश्यलाई देखिबक्सन्छ। अब मनमा दया लाग्दछ। परोपकारार्थमिदं शरीरम। सानो बालक जन्मिँदा बित्तिकै आमाको काखबाट बिछोडिएको छ, नदीको प्रवाहमा बग्दै बग्दै आएको छ। भरतजीलाई दया लाग्यो। भरतजीले बग्दै आएको मृगको पाठोलाई उठाएर जलबाट बाहिर लिएर आउनुभयो। ती मृगिणी बल्ल तल्ल नदीलाई पार गरेर वारी आइन्, एउटा गुफामा गएर प्राण त्याग गर्दछिन्। अब भरतजीले पाठोलाई त लिएर आइयो कुटीमा, आमा छैनिन्। अब मृगको पाठो ल्याइसकेपछि सानो भर्खरै जन्मिएको बचाउनु त पर्यो, के खान्छ भनेर रात दिन अब पाठोको चिन्तन गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको भक्तजन धर्म गर्दा पनि, माया गर्दा पनि, दया गर्दा पनि सावधानी अपनाउनु पर्दछ। कुनै कुनै क्षणमा गरिएको दयाले, परोपकारले अधोगतिलाई अर्थात् आफ्नो चाहिँ पतन गराइदिन्छ। भरतजीले बडो राम्रो काम गर्नुभएको, सानो बच्चा आमाको गर्भबाट जन्मिँदा बित्तिकै नदीले बगाएको जीवको रक्षा गर्नुभयो, लिएर कुटीमा आउनुभयो। मृगको पाठोलाई कसरी हुन्छ तातो चिसो ख्याल गर्दै बढाउन थाल्नुभयो। दिनानुदिन बढ्दै गयो। कोमल कोमल घाँसहरू खोजेर लिएर आएर पाठोलाई खुवाउनुहुन्थ्यो। ओहो, आमा छैनन्, कोही छैनन्, यसको त सबै म हुँ, मैले रक्षा गर्नु पर्यो। अब यो सेवाको भावले गर्दा गर्दै कति बेला मोहमा परिणत भएछ भरतजीको भावना, मन, कर्म भक्तजन पत्तै भएन। जति बेला भगवानको चिन्तन गर्ने मन जति बेला मृगको पाठोतिर दौडिन थाल्यो, कता गयो है? अब मृगको पाठो सानो साबा बडो मिठो हुन्छ नि, राम्रो देखिन्छ नि, फुरुक फुरुक उफ्रिन्छ, काखमा आएर खेल्दछ।
अघि पछि डुल्दछ, आफू बाहिर गयो बाहिरै जान्छ, भित्र आयो भित्रै आउँछ, उसको पनि त कोही थिएन भरतजी बाहेक। अब यसरी भरतजी बिस्तारै बिस्तारै मृगको पाठोमा आसक्त हुँदै हुनुहुन्छ। यता भगवत चिन्तन कम हुँदैछ। आनन्द कन्द भगवानको, भगवानबाट हाम्रो चित्तवृत्तिलाई चोरेर लाने सबै लुटेर हुन् रे, चोरहरू हुन् के, चित्तलाई चोर दिए नि त। ती चोरहरूको त सङ्गत गर्न हुँदैन होइन त? चोर लुटेराहरूको सङ्गत गरियो भने त बर्बाद भइयो त। भरतजी बिस्तारै चोरको चित्तलाई चोर्नेवाला मृगको पाठाको सङ्गत गर्दै हुनुहुन्छ। अब त यसो ध्यानमा बसो, एकैछिन आएन होइन कहाँ गयो भनेर पुर्लुक्क आँखा खुल्न थाल्यो। मृगको पाठो आएर काखमा खेल्यो भने बडो आनन्द लाग्दथ्यो, जपमाला चुटाएर दिन्थ्यो, भरतजीलाई प्रसन्नता आउँदथ्यो। त्यत्रो राजपाट छोडेर, आफ्नो सन्तान परिवार सबै छोडेर, छोरा नाति पनाति सबै थिए घरमा, सबलाई छाडेर भगवानको भजन गर्न आउनुभएको भरतजी मृगको पाठामा गएर मन दिनुहुन्छ, त्यहीँ गएर फस्नुहुन्छ। दिन बित्दै गयो भक्तजन, अब सबैको आउने जाने समय हुन्छ कि हजुरले जति माया गरे तापनि जाने दिन आयो भने फुत्त गइदिन्छ। अब त्यो पशु न थियो। एक दिन भरतजी साधना गर्न बसेको बेलामा मृगको झुन्ड आएछ। मृगको पाठो आफ्नै जाति आए, त्यही झुन्डमा मिलेर गएछ। भरतजी जबबाट उठ्नुभयो, कहाँ गयो, वरिपरि हेर्न थाल्नुभयो, पाठो देखिन बोलाउन थाल्नुभयो, खोज्न थाल्नुभयो। अब भरतजीको मन त्यो मृगको पाठोमा यसरी लागेको थियो, बेचैनी हुन थाल्यो, छटपटी हुन थाल्यो। उहाँले सोच्न थाल्नुभयो, आमा बाउ नभएको ठुलो मृगको पाठोलाई मैले यसरी हुर्काएको थिएँ, कहाँ गयो होला? ओहो, वनका हिंसक जीवले त खाएनन्, त्यसलाई त मैले मिठो मिठो कमल घाँस ल्याएर खुवाउँथेँ, अहिले कहाँ गएर कसरी खाएको होला भनेर चिन्ता गर्दा गर्दा उहाँ चिताको स्थानमा पुग्ने अवस्था आयो। धेरै चिन्ताले चितालाई निम्ताइदिन्छ अरे, चिन्ता धेरै गर्नु हुँदैन। चिन्ता चित्ता द्वैर मध्य बिन्दु मात्र विशेषकम भनेको छ। चिन्ताले चाहिँ यो शरीरलाई सदेह देह धारण गरेकालाई जलाउँछ अरे, चिताले निर्देह निर्जीव देहलाई जलाउँदछ। अब भरतजीले मृगको पाठोको चिन्ता गर्दा गर्दा चितामा पुग्ने अवस्था आयो। उहाँ त बिरामी हुनुभयो, पाठोको याद आयो। अन्त्य यामति सागति, अन्तिम समयमा जसलाई सम्झन्छौ नि भक्तजन, अर्को जन्म त्यही हुन्छ। चक्रवर्ती सम्राट भरत तपस्या गर्न आउनुभएको, राज्य सबै छोडेर वनमा आएर भजन गर्दा गर्दै थोरै त्रुटि भयो। मृगको पाठोमा दया गर्नु पर्दथ्यो, ठिक छ, अब त्यो ठुलो भएर गएपछि मोहलाई छाडिदिनु पर्दथ्यो। चर्ने भयो, ठुलो भयो, आफ्नै सुरले गयो, तर उहाँले मोह गर्नुभयो, जसका कारण अर्को जन्ममा भरतजी मृग भएर कालञ्जर नाम गरेको मल्लासको कालञ्जर नाम गरेको जंगलमा मृग चोलालाई प्राप्त गरेर जन्म लिनुहुन्छ। भरतजी अब मृग भएर जन्मे पनि पूर्व जन्मको भजनको प्रतापले स्मृति पनि रहेको छ। हामीले चाहिँ भजन गरेनौँ भने पूर्व जन्ममा के थियौँ सबै बिर्सिन्छौँ, तर अलिकति पनि राम नाम जपियो भने, भगवानको भजन गरियो भने त्यो भजन चाहिँ जति गरिएको छ नि अर्को जीवन चाहिँ त्यहीँबाट सुरु हो के। संसारका लौकिक कामहरू गरेको सबै के हुन्छ त भन्दा जिग्रोबाट सुरु गर्नुपर्छ अर्को जन्म लियो भने। परमार्थका कार्यहरू चाहिँ जहाँबाट गर्दै गयो सयौं पुऱ्याउन सक्ने 99मा हामीले चाहिँ प्राण त्याग गरियो। अब चाहिँ अर्को जन्म चाहिँ 99बाट सुरु हुन्छ, एकै चरणमा चाहिँ सयौंमा पुगिन्छ। त्यही भएर भजन गर्नुपर्दछ। अन्य संसारका काम त चल्दै जान्छन्, हुँदै जान्छन्, केही नगरे पनि भन्छ दिन कट्छ के रे, साह्रै भोक लाग्यो भने दया गरेर कसैले एक ग्लास खाना पनि दिन्छन्। आनन्द कन्द भगवानको। भरतजीले अब भजनको प्रतापले पूर्व जन्मको वृत्तान्त सम्झिनुहुन्छ। हो, म त सब कुछ छोडेर भगवानको भजन गर्न आएको, मृगको पाठोमा मन गएर अड्किएका कारण आज म मृग भएर जन्मनु पर्यो, यो जन्ममा मैले आफ्नो जीवनलाई सुधार्नु पर्दछ भनेर बडो सावधान हुनुहुन्छ। र मृग चोलामा नै, मृग चोला नै हुँदाहुँदै आमा बाउ सबैलाई जन्मस्थान कालञ्जर पर्वत सबैलाई परित्याग गरेर भरतजी त्यही गलेश्वर धाममा पूर्व जन्ममा जहाँ आफूले तपस्या गरिएको थियो त्यही आउनुहुन्छ। अनि मृग देह प्राप्त हुँदा हुँदै पनि गण्डकीको जलमा स्नान गरेर एकादशी आदि व्रत गरेर सुकेका पात पतिङ्गरहरू मात्रै खाएर, हरियो पातमा विभिन्न प्रकारका किरा कमिलाहरू हुन्छन्, त्यो खाइयो भने जीव हिंसाको दोष लाग्दछ भनेर सुकेका पात पतिङ्गर खाएर तपस्या गर्नुहुन्छ। केही समयपछि गण्डकीको जलमा नै देहलाई परित्याग र अब अर्को जन्ममा ती ऋषभदेवका पुत्र भरत अहिले फेरि आनन्दिरा गोत्रमा एक ब्राह्मण होइबक्सन्थ्यो, जो सम्पूर्ण शास्त्रहरूले पारङ्गत हुनुभएको ब्राह्मणको घरमा पुत्र भएर जन्म लिनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। यी आङ्गिरा गोत्रका ब्राह्मण भगवानका भक्त हुनुहुन्थ्यो, शास्त्रज्ञ हुनुहुन्थ्यो। उहाँका दुईवटी पत्नी थिए। जेठी पत्नीबाट 9वटा छोराहरू जन्मेका थिए भने कान्छी पत्नीबाट जुम्लिया सन्तान जन्मेका थिए, एउटा छोरा एउटी छोरी। त्यो छोरामध्ये यिनै चक्रवर्ती सम्राट भरत जो मृग भएर फेरि जन्मिनु भएको थियो, यो तेस्रो जन्म अहिले यहाँ पुत्र भएर जन्मिनुहुन्छ। यति बेला पनि भरतजीलाई थाहा छ, म चाहिँ पहिला भरत नाम गरेको राजा थिएँ, फेरि म मृग भएँ, अहिले म फेरि बाहुनको छोरो भएर जन्मेको छु, सावधान, अब म कोहीसँग बोल्नेवाला छैन, कोहीसँग व्यवहार गर्नेवाला छैन, कसैलाई मन मन्दिरमा विराजमान गराउनेवाला छैन। समाजमा व्यवहार चलाउन थालियो भने भक्तजन दलदलमा फसिन्छ। कसैले बोलायो नदेखे नै गर्यो भने त ठुलो भएको बोल्दैन, त ठुली हो कि बोल्दिने भन्छन्, एक दिन दुई दिन बोलाउनै छोड्छन्। बोल्नुभयो भने घरका सबै कथा सुनाउन थाल्छन्। आनन्द गन्ध भगवानको। अनि भरतजीले विचार गर्नुभयो यही हो चाल, बरु म बोल्दिनँ, सुरु नैदेखि ज्ञान छ नि त पहिला, त्यसरी बोलो कि पोलो, बोलियो माया लाग्छ, फेरि बोल्दा बोल्दा बात गर्दा गर्दा सुन्दा सुन्दा स्नेह हुन्छ नि त, प्रेम हुन्छ नि त, ओहो भनिन्छ, कुरा थपिन्छ, सुन्न मन लाग्छ, मनमा त्यो व्यक्ति आएर बस्दछ, योबाट टाढै रहनुपर्छ भनेर भरतजी अब बडो सावधान हुनुहुन्छ। सानैदेखि लाटो जस्तो, गोज्याङ्ग्रो जस्तो, लठाङ्ग्रो जस्तो भएर एकोहोरो टोलाएर बस्ने, भगवानको चिन्तन गर्नुहुन्थ्यो, बोलाउँथे, सुन्नुहुन्थ्यो, नसुने नै गर्नुहुन्थ्यो, आएर नकोट्टाएसम्म यसो नगर्ने, नहेर्ने। अब सबैले देखे अरू 9 भाइ त बडो टाठा बाठा छन्, सबै जे पनि गरेर खाने खालका छन्। बाबुआमालाई त फेरि जो लुरे छ लाङ्ग्रे छ केही गर्ला जस्तो लाग्दैन, त्यसैले धेरै माया लाग्ने। पिताजीले देख्नुभयो यो त लाटो हुन्छ कि क्या हो, गोज्याङ्ग्रे भए यसले कसरी जीवनयापन गर्ला भनेर यसलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, पण्डित बनाउनु पर्यो, यसले आफ्नो जीविकोपार्जन गर्न सक्ला भनेर अब पिताजीले भरतजीलाई कान्छा या भनेर, बडो ज्ञानी हुनुहुन्थ्यो फेरि, जसले जे भने पनि मान्ने, तर एक के आफूले फेरि दोहोरो कुरा नफर्काउने, सुन्ने, आफूले नबोल्ने, गर भनेको कुरा गरेको गरे भइगयो, अब छोड नभनेसम्म त छोड्दैन छोड्ने। आनन्द कन्द भगवानको। अब पिताजीले पढाउन थाल्नुभयो, 2 महिनासम्म गायत्री पढाउनु भयो भरतजीलाई। आउँदथ्यो सबै, तर बुझाउनु भएन। पिताजीले सोद्धाखेरि बुझाउनु भएन, भन्छ भोलि बुझा भनौँ हुन्छ भन्ने शिर हल्लाउने। त यस्तो पटमूर्ख निक्लियो त कस्तो जड रहेछ। यो जन्ममा पनि उहाँको नाम भरतै थियो। पिताजीले अगाडि जड ल्याएर जोडिदिनुहुन्छ, जड भरत भनेर सबैले बोलाउन थाले। भक्तवत्सल भगवानको। अब त सबैलाई थाहा भयो यो लठ्याङ्ग्रो हो, यो जड हो, यो मूर्ख हो, यससँग केही कुरा गर्ने होइन भनेर सबैले छोडिदिन थाले। अब बडो मस्ती छायो, एकान्तमा बसेर भगवानको भजन गर्न पाइयो, कसैले केही भन्दैन, त्यही बाटो सबै हिँड्यो भने नि बोलाउँदैनन्, आफ्नै सुरमा आफ्नै तालमा बडो मग्न भएर भरतजीले भजन गर्न थाल्नुभयो। भक्तजन, पिताको देहान्त भयो, त्यति बेला सती जाने प्रथा थियो। जड भरतकी आमाले देख्नुभयो, हजुरले मैले मेरो छोरालाई हजुरको जिम्मा लगाएर म सती जान्छु, मेरो छोरालाई नै माया गरेर पाल्नु होला है भनेर आफ्नो सौताको जिम्मा लगाएर जड भरतकी आमा पनि सती जानुभयो। अब ती आमा नै बिचरा कति समय पो बाँच्नुभयो र केही समयपछि उहाँको पनि निधन भयो। दाजुहरूले विवाह गरे। अब दाईहरूले त भाइ जे भने माया लाग्यो, भाउजूहरूलाई त्यो मोटे त्यो लाटो लठ्याङ्ग्रो देखेर रिस उठ्न थाल्यो। आनन्द कन्द भगवानको।
काम त केही गर्दैन, शरीर हट्टाकट्टा छ, मोटो सन्तोषी जनको शरीर मोटो हुन्छ अरे। आनन्द कन्द भगवानको केही चिन्ता छैन, फिक्री छैन, आनन्द मस्त, जति बेला पनि हरि चिन्तन गरेको छ, जहाँ मन लाग्यो त्यहीँ बसेको छ, आँखा बन्द गरेको छ, नाम जपेको छ, आफ्ना पतिहरूलाई खाई र नखाई, भ्याई र नभ्याई छ। राति सुत्नु पनि छैन, राति बिहानै 4 बजे उठेर दौडेका छन्, राति 10-12 बजे आएका छन्। ऊ त मोटे गज धम्म बसेको छ। भाउजूहरूलाई त सही सक्नु भएन, काम गराउन थाल्नुहुन्छ। ए बाबु यता आउनु, फेरि जानुहुन्थ्यो सोझो भरतजी उठेर लुरुक्क जानु त पानी लिएर आउनु। औ गाग्री बोकेर के नै पानी लिएर आउने होला जति गरेर गयो घरबाट पानी लिएर आउलान्, बढार्छु अनि लिप्नु पर्यो भनेर ठिक्क परेर बसेका भाउजूहरू धारामा पानी भोरी भरेर ल्याउनु है भनेर पठाएका धारामा जानुभएछ, गाग्रोलाई उल्टो थाप्नु भएछ, त्यहीँ बसेर जप्न थाल्नु भएछ। भाउजूले आउलान् आउलान्, 15 मिनटको बाटो आधा घन्टा भइसक्यो, 1 घन्टा भइसक्यो, आएनन्। यस्ता घोएलाई पठाउनुभन्दा आफै गएको भए पानी भएपछि त सबै काम हुन्थ्यो नि, लिपापोती, अब यहाँ चिया खाजा भुजा सब गर्ने, सबै पानीले रोकियो। दौडेर धारामा जाँदा त गाग्रोलाई घोप्टो पारेको छ, धपक्क बसेको छ। के गरेको, भरिँदै भरिन्न, कसरी लिएर आउने? आनन्द कन्द भगवानको। अरे लाटा यसरी थापेर भरिन्छ त, यसरी हो थाप्ने। अनि भाउजूले सिधा पारेर थापिदिनु भयो, पानी भरियो, अब बोकेर हिँड भनेर भाउजूले भन्नुभएको। भरतजीले यता मुठो घुम्टो घोप्टे मुखुटो घोप्टाएर पानी घलल्ल खसालेर अनि गाग्री बोकेर हिँड्न थाल्नुभयो। ए बाबा के गरेको, फेरि भाउजू दौडेर गएर यस्तालाई अराउनु भन्दा तपाईँहरू आफैले गर्न जाति भनेर भरतजीलाई त्यहाँबाट जानु घर भनेर गाली गरेर पठाएर आफूले बोकेर आए। भरतजीले चाहिँ सोच विचार गरेर यो काम गर्नुभएको थियो, नजानेर होइन। अहिले मैले राम्रा प्रकारले पानी भरेर छिटो छिटो लिएर गएँ त यो त मेरो दैनिकी हुन्छ, दिनकै भाउजू बिहान उठ्दै पानी बोकाउँदै गर्छिन। बिहान ब्रह्म मुहूर्तमा भगवानको चिन्तन गर्नुपर्ने, कहाँ यो पानी बोक्दै हिँड्दै गर्छु। अब भाउजूले लिएर घर गएर पानी राखिन्, लुरु लुरु पछि पछि आउँदै गरेको भरतजीलाई देख्नुभयो। हेर्नु त त्यहाँ त्यस्तो फोहोर छ त बढार्नु कुचो दिन्। भरतजीले चाहिँ कुचो यसो हातमा समात्मा पछाडितिरबाट यसरी बढार्न थाल्नुभयो। फुलतिरबाट बढारे पो घुरिन जान्छ त, पछाडितिरबाट त माटो सबै कोतारिने भयो, झन् सबै आँगन त्यहाँको पिँढी कोतारेर एकदम कस्तो पो बनाएको। भाउजू लिप्न आउँछु बढारे दियोहरूले भनेर ढिला भयो पानी लिएर आउँदा यिनले यति बढारे भने छिटो छिटो लिप्छु र अरू काम गर्छु भनेको त सबै पिँढी कोतारेर झन् हैरान पारेको रहेछ। ए बाबा म त सकिनँ भइगयो त जाऊ। साँझ दाईहरू थाकेर आए, सबै कुरा लगाउँछन्, तिम्रा भाइलाई अब हामी सक्दैनौँ, के गर्ने हो गर। ए नकर न, मलाई कस्तो थकाइ लागेको छ, यति खाना देऊ बिचरा। दाजुहरूलाई भाइको माया लाग्थ्यो, भाउजूहरूलाई बडो रिस उठ्थ्यो, डढेको अलिकति बचेको यति खानेकुरा दिन्थे। भरतजीले भगवान्लाई अर्पण गर्दै अमृत समान मानेर खानुहुन्थ्यो, कुनै गुनासो थिएन, बडो प्रसन्न मुद्रामा रहनुहुन्थ्यो। कहिले पेट भरिन्थ्यो कहिले पेट भरिन्थेन, त्यही पनि मस्त रहनुहुन्थ्यो। अब एक दिन त दाईहरूलाई पनि दिक्क लाग्यो, ए कान्छा के हो भाउजूहरू कराउँछन्, जा खेत खन्न जा रे, आज वर्षाको समय आएको थियो, धान रोप्नु पर्ने, छेउकुने यसो खन हुन्छ, फेरि जियारा पनि हुन्छ हो नि, गर्ने हो, बोल्नु पनि थिएन, शिर हल्लाउनुहुन्थ्यो। कोदालो यहाँ काँधमा बोकेर के नै खेतै खन्ने नै गरेर भरतजी जानुभयो खेततिर। भाउजूहरू नि दङ्ग परे, खन्छन् कि कान्छाले। अब चाहिँ बसेका थिए, भरतजी जानुभयो। घर भनेको काम दिनभरि गर्ने, खनेको खनी खनेको खनी। राति दाईहरू आयो, कान्छो खै खै आउनु भएन। माथि डाँडामा घर थियो, बोलाउन थाले, ए कान्छो आइज। अब भरतजी आउनुभयो, कान्छा खेत खनिस्? खने, शिर हल्लाउनु भयो। सबै मक्ख परे, आज त दिनभरि कोदाले खनेर आएका दियोर भाउजूहरूले घिउ हालेको भात ल्याएर राखिदिए। भरतजीले भगवानलाई निवेदन गरेर स्वीकार गरिबक्स्यो, आनन्दले शुक्ला गर्नुभयो। बिहान बिहानै दाईहरू अब त खेत सेत खन्यो, रातभरि पानी आयो, अब यसो यसो गरेर रोपाइँ गर्नुपर्दछ एक दुई दिनमा भनेर दाईहरू खेत खन्न गएको त चकित परेछन्। भरतजीले खेत त खन्नुभएछ भक्तजन, दिनभरि एकै ठाउँमा खनेर ठुलो इनार बनाउनु भएको रहेछ। आनन्द कन्द भगवानको।
खेत रोप्ने खन्न छेउकिना खन्न पठाएको, खेतमा त इनार बनाएछ ठुलो, रातभरि पानी परेर सबै टनटन्ती भरिएको। अब 2-4 दिन त रोप्नै नमिल्ने भयो, त्यहाँ त घाँस छ भाँस छ। रिसाउँदै दाईहरूले त्यसलाई पुरेर अनि घरमा आए, तिमीहरूलाई भनेको मान्दैनौ, यति खाना दियो यसलाई काम नगराऊ। यो लाटोले त दिनभरि खन्न त खनेछ, खेत एकै ठाउँ खनेर इनार खनेछ। सबैले गाली गर्न थाले। अब चाहिँ भरतजीलाई काम गराउन छोडियो। बस्नुभएको थियो। अब धान सान पाक्ने बेला आएछ, अब घरमै नदेखे पो हो त, जति नै भने पनि 2-4 दिनपछि बिर्सिन्छ। फेरि अराउनु मन लाग्छ, ए कान्छा त बस्ने हो के अरे, बस्नु जा खेतमा गएर बस, हेर्दा चरा आएर बाँदर आएर सबै ती छोडुवा गाई गोरु आएर सबै धान सान खाइदियो। त्यहाँ खेतमा गएर बसिस् भने त ती चरा चुरुङ्गीलाई यसो धौला जातो के को खेतमा हुन्छ र खेतमा जहाँ बस्छ त्यहीँ आँखा बन्द गर्छन् तिम्रा भाइले भाउजूहरूले भने। अ कान्छा आँखा बन्द नगरेस् है, आँखा हेरेर बसेस्, दाईहरूले सिकाउनु भयो। भरतजी शिर हल्लाउनु भयो, खेतमा जानुभयो, लटरङ्गै धान बाली पाकेको थियो, गएर त्यहाँ बस्नुभयो। आँखा खोलेर यत्रो ठुलो ठुलो आँखाले हेर्दै मेढीमा गएर बस्नुभयो। अब बाँदरहरू आए, यसो आए, चरा चुरुङ्गी बाँदरहरू, ती नील गाईहरू सबै आएर खान थाले। हेरेको छ हेरेको छ, आँखा झिम्काउने न, आँखा बन्द नगरिकन बस भनेको नि त दाइले। अनि आँखा हेरेर बसेको, आँखाबाट बरबर्ती आँसु झरेको छ, हेरेर बस्नुभएको छ। भाउजूले माथिबाट यसो भित्र के काम गरेर बाहिर निक्लिँदा त खेतभरि टमक्कै गाई बा, ती नील गाईहरू बाँदरहरू सबै छिरेका छन्, पशुहरू धान बाली खाइरहेको छ। ए लौ न कहाँ जानुभएछ कान्छा, हेर्नु त धान बारीमा चाहिँ पशुहरू छिरेका छन्। दाईबाट दौडिँदै जाँदाखेरि त कान्छो त त्यहीँ बसेको रहेछ। आनन्द कन्द भगवानको। भरतजीले विचार गर्नुभयो, सबै चराचुरुङ्गी आएर खाइरहेका थिए, कहिल्यै नबोल्ने भरतजी दाई आउँदै थिए, के भन्नुभएछ थाहा छ? ए गाई आऊ खाऊ जाऊ, ए चरी आऊ खाऊ जाऊ भन्दै झन् बोलाउनु पो थाल्नु भएको। दाईले सुने, तँलाई बदमास, तँलाई त यहाँ बसेर आएका चराचुरुङ्गीलाई लखट बालीलाई रक्षा गर भनेको, तैँले त झन् बोलाएर खुवाएको। अब त भरतजीलाई बडो गाली गरे, तँलाई राख्ने होइन भनेर त्यही भने। दाजुहरूले गाली गरेर भाउजूहरूले गाली गरेर घर निकाला गरिदिन्छन्। भरतजी त्यही खेतको फाँटको बाटो जाँदै हुनुहुन्थ्यो। यता यवन राज थियो एउटा, उसले चाहिँ सन्तान नभएर भद्रकालीलाई नरबलि दिएर यजन गर्नेछु। आनन्द कन्द भगवानको। यस्तो भाकल गरेको, उसको सन्तान जन्मेपछि भाकल पुरा गर्नु पर्यो भनेर यवनले चाहिँ एउटा मान्छेलाई खोजेर लिएर आऊ भनेर पठाएको। उसका सरदारले अब उसलाई भद्रकालीलाई काटेर बलि दिने भनेर मान्छे खोजेर लिएर आएका। त्यो मान्छेले थाहा पायो मलाई त कालीको अगाडि गएर काट्ने रहेछन्, मैले त बलि चढाउन ल्याएको रहेछ भनेर भागेर गएको रहेछ। भागेर गएपछि यवन राजले त्यो भागेको मान्छेलाई खोजेर लिएर आ भनेर पठाएका थिए। यवनका सैनिकहरू त्यो मान्छेलाई खोज्न आएका त टुप्लुक्क भरतजीलाई देखे। आनन्द कन्द भगवानको। घरबाट निकाला गरिएर जाँदै गर्नुभएको, आफ्नै सुरमा हिँड्नुहुन्थ्यो, एकोहोरे पारा थियो भरतजीको। जाँदै हुनुहुन्थ्यो, मोटो घाटो हृष्ट पुष्ट शरीर, सदैव प्रसन्न मुद्रा, यस्तो हँसिलो चेहरा, यस्तो भरतजीलाई देखेपछि सुनसान फाँटमा एक्लै छ, यवनका सैनिकहरू बलवान थिए, यसलाई लिएर जाऊँ, अब त्यो भागेको मान्छे कहाँ गयो कहाँ गयो भनेर भरतजीलाई समातेर लिएर गए। भरतजी त जसले जता लग्यो त्यतै गइदिने, जानुभयो। अब यवन राजले देखो बडो मोटो घाटो बलियो हृष्टपुष्ट शरीर भएको प्रसन्न मुद्रा भएको यस्तो नरबलि लिएर आएका छन्, बडो प्रसन्न भयो। भरतजीलाई खुब पेटभरि खाना लगाइदिन्छ, खानुहुन्छ, नुहाइ धुवाइ गरेर पवित्र गराइदिन्छन्। त्यसपछि सायङ्कालमा भद्रकालीको मन्दिरमा लिएर गइयो भक्तजन। मन्दिरमा लगेपछि भरतजीले थाहा पाउनुभयो मलाई त बलि दिनको लागि लिएर आएको रहेछ भन्ने कुरा। भगवत इच्छा, पूर्व जन्ममा मैले यिनीहरूलाई दुःख दिएको थिएँ, जसका कारण आज त्यसको प्रतिशोध लिएका छन्, कोही बात नै भनेर भगवानको चिन्तन गरिबक्सन्छ। अब यवन राजले भरतजीको शिरलाई भद्रकालीको अगाडि लगेर निहुराउँदछ। अब चाहिँ खड्ग निकालेर छेदन गर्न लागेको बेलामा भद्रकालीलाई असह्य हुन्छ। आफ्नो पनि आराध्य देव इष्टदेव भगवानको भजन गर्ने परम भागवतलाई लिएर आएर आफूलाई बलि दिँदैछ। भद्रकाली विग्रहलाई मूर्तिलाई फोडेर त्यहाँबाट प्रकट हुनुहुन्छ। यवनको तलवारलाई खोसेर ती यवनका ती सम्पूर्ण सैनिक लगायत यवनको नै छेदन वध गरेर शिर छेदन गरेर रुधिर पान गर्दै शिरहरूको भकुण्डो खेल्न थाल्नुहुन्छ। भरतजीलाई हर्ष पनि हुन्न, विस्मय पनि हुँदैन, शान्त आफ्नै मुद्रामा। काट्ने बेलामा पनि त्यस्तै स्थिति थियो। अब चाहिँ यो मृत्युबाट उम्किँदा पनि त्यही स्वरूप। अब त्यहाँबाट चुपचाप निक्लिएर अगाडि बढ्नुहुन्छ भक्त। भरतजी त्यो देवी स्थानबाट बाहिर निक्लिनु भयो, अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो भक्तजन। अगाडि बढ्दै जाँदाखेरि गलेश्वरदेखि अलि पर रहु गङ्गा छिन्, राहु घाट भन्ने छ। हो, त्यो राहु घाटनिर पुग्ने बेलामा चाहिँ के भएछ त भन्दाखेरि सिन्धु सौभरी देशका राजा रहुगण नाम गरेका राजा पाल्कीमा बसेर कपिलदेव भगवानका ज्ञान सुन्न आउँदै थिए। अनि त्यसपछि आउने बेलामा त्यो इक्षुमती नदीको तटमा एउटा त पाल्की बोक्ने चारजना हुन्छन्, एउटा बिरामी भएछ, बोक्न नसक्ने भएछ, राजाले एउटा मान्छे खोजेर लिएर आऊ भनेर पठाए। ती राजाका सैनिकहरू मान्छे खोज्न गएका भरतजी उता भद्रकालीको मन्दिरबाट छुटेर आउँदै हुनुहुन्थ्यो। भरतजीलाई देखे, मोटो घाटो हट्टा कट्टा छ, यसैले बोक्छ पाल्की भनेर भरतजीलाई लिएर आए भक्तजन। भरतजी अखण्ड भगवानको चिन्तनमा हुनुहुन्थ्यो। जसले ओए भने देख्नु भएन, गएर यसो झकझकाए, यसो त्यसपछि डोराएर लिएर आए। भरतजी आउनुभयो, आएपछि यो लाटो रहेछ भनेर सङ्केत गरेर यो बोक्ने हिँड्ने भनेर उनीहरूले भने। भरतजीले रहुगण नाम गरेका राजाको पाल्कीलाई आफ्नो काँधमा बोकेर अब हिँड्न थाल्नुभयो भक्तजन। भरतजीको एउटा नियम थियो, बाटोमा हिँड्दा किरा कमिलाहरूलाई टेकेर उनीहरू मर्छन् कि भनेर तल हेरेर हिँड्नुहुन्थ्यो। किरा कमिला आयो भने उफ्रिएर अगाडि जानुहुन्थ्यो कि टेकिन्छ भनेर। अब पाल्की बोकेर हिँडेको छ चारजनाले, अनि अगाडि जाँदा जाँदा त बाटोमा किरा कमिला फट्याङ्ग्र उफ्रिएर आयो, खेतको बाटो। भरतजीले फट्याङ्ग्रो देख्नु भएछ, यसो उफ्रिएर अगाडि जानुभयो। पाल्की चारजनाले अब एउटै गतिमा हिँड्नु पर्यो नि त, एउटा उफ्रियो भने त पाल्की हल्लिने भयो, काठको पाल्की थियो। पाल्की हल्लियो, रघुवण नाम गरेका राजाको शिर गएर पाल्कीको डन्डामा ठोकियो। राजालाई चोट लाग्यो। राजाले हे आदेश गरे, अलि ठुलो स्वरले सावधान बनाए, अलि राम्ररी पाल्की बोक। अन्य राजाका ती कर्मचारीहरू सैनिकहरूले, महाराज हामीहरूबाट त्रुटि भएको छैन, यो भर्खरै आएको यो मान्छे कति हिँड्नै जान्दैन, के के गर्छ, के के घरि उफ्रिन्छ, घरि छिटो छिटो हिँड्छ, घरि फेरि लुरे लुरे हिँड्छ, घरि टक्क अडिन्छ, के गर्छ के गर्छ, यसलाई मैले धकाल्दै अलि राम्ररी हिँड त भनेको छु, यसले के गर्यो के गर्यो है भनेर सावधान गराउँछन्। भरतजी कसैका कुरा सुन्नुहुन्थेन, जुन रितमा आफ्नो जुन स्वभाव थियो, आफ्नो जुन नियम थियो त्यसलाई फलो गर्नुहुन्थ्यो। फेरि अलि अगाडि जाँदा कमिलाको पङ्क्ति रहेछ, ताँती रहेछ। भरतजी फेरि उफ्रिनु भएको। अब पाल्की त अहिले त अलि जोडले, कमिलाको पङ्क्ति त लामो हुन्छ नि त, उफ्रेर अलि पर जाँदा पाल्की नराम्रोसँग हल्लियो। राजाको निधार गएर पाल्कीको डन्डामा बडो जोडले ठोकियो। राजाको निधारमा पुटुल्कै उठेछ, चोट लाग्यो ठुलो। राजालाई अब बडो रिस उठ्यो। राजाले भरतजीलाई गाली गर्न थाल्दछन्। नाम गरेका राजाले भरतजीलाई नजर गर्दै, अरे ओइ मूर्ख, मलाई मेरो आज्ञालाई पालना गर्दैनस्, तिमीहरू जस्ता मर्यादालाई उल्लङ्घन गर्ने, आज्ञालाई पालना नगर्ने जनहरूलाई दण्ड दिने, सजाय दिने राजा हुँ राजा। खुब गर्वका साथ आफूलाई रहुगण राजाले प्रस्तुत गर्दैछन्। जस्तै प्रकारले पापीहरूलाई यमराज दण्ड दिन्छन्, सजाय दिन्छन्, हो त्यस्तै दण्ड दिने सजाय दिने म राजा हुँ। सन भरतजीलाई केही लाग्दैन, उहाँ चुपचाप बस्नुहुन्छ। अब रहुगण राजालाई भरतजीलाई हेर्दै व्यङ्ग्य गर्न मन लाग्दछ। बिचरा कस्तो दुब्लो पातलो रहेछ कि लुरे रहेछ, बोक्न नसकेर होला नि त, व्यङ्ग्य गर्छन्। मोटो घाटो शरीर थियो नि त, हिष्टपुष्ट। अनि फेरि भन्छन् कि लामो बाटो एक्लै बोकेर लिएर आएको छ नि त, अनि थाकेको पनि होला बिचरा, भर्खरै आएर दुई पाइला बोकेर हिँड्नु भएको छ। अरे मूर्ख, विभिन्न प्रकारले गाली गर्न थाल्दछन्।
भरतजीले देख्नुभयो, मनमा नै विचार गर्नुभयो, लाटो बन्दिएको पो हो त, कहाँ लाटो हो र, विवेक त थियो, ज्ञान त थियो। ओहो, यो राजकीय पोसाक, राजकीय भेष र यो पद कति गर्वले, घमण्डले, अहंकारले भरिएको रहेछ। म राजा हुँ, मेरो आज्ञा पालना गर्नुपर्दछ भनेर आदेश गर्दैछन्। भरतजीले आफूलाई सम्झनुहुन्छ, तीन जन्म पहिलामा आफू त चक्रवर्ती सम्राट, सानो यत्रो फुच्चे देशको राजा होइन, सिन्धु सौवरी देशका राजा थिए रहुगण। भरतजी त चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। हिमालयदेखि समुद्रसम्म एक छत्र शासन गर्ने त्यस्ता भगवानका परम प्रेमी भक्त, सब कुछ परित्याग गरेर जान सक्ने सामर्थ्य भएका वैराग्यका प्रतिमूर्ति स्वरूप भएका भरतजी पनि सानो त्रुटिका कारण के भयो? घमण्ड गएको त होइन नि, माया गरेरै भए पनि मृग हुनु पर्यो क्या। आनन्द कन्द भगवानको दया गरेको, माया गरेको, करुणा गरेको फल तीन जन्म, एक जन्म त पशु हुनु पर्यो, अर्को जन्म के हुनु पर्यो? मानव भएर फेरि आउनु पर्यो संसारमा। यिनी यत्रो गर्वले यसरी घमण्डले बोलिरहेका छन्। फेरि जाँदै कहाँ छन् त भन्दा कपिलदेव मुनि कहाँ उपदेश सुन्न, ज्ञान सुन्नको लागि जाँदैछन् भनेर अब यी राजालाई मैले उपदेश दिनु पर्यो, ज्ञान दिनु पर्यो। यदि संसारमा सत्सङ्ग छ भने त्यसको महत्त्वलाई राख्नु पर्यो। भोलिका दिनमा हो जड भरतले काँधमा बोकेको राजा रहुगण यस्तो अहङ्कारी भनेर नभनुन्, फेरि त्यस्तो भन्ने भयो भने सत्सङ्गको महिमा जानेछ भनेर भरतजीले रहुगण नाम गरेका राजालाई उपदेश दिने विचार गरिबक्सन्छ। र भरतजीले भन्नुहुन्छ कि राजन, हजुरले जो मलाई भन्नुभयो त्यो कुरा सबै ठिकै हो। म त शरीरसँग सम्बन्ध राख्दिनँ, जसका कारण कतिपय कुरा मसँग सम्बन्धित छैनन्। त दुब्लो पातलो भनेर जो हजुरले मेरो शरीरको वर्णन गर्नुभयो, दुब्लो पातलो शरीर हो, म शरीरसँग सम्बन्ध राख्दिनँ, म त आत्मामा रमण गर्ने जन हुँ। त्यही भएर दुब्लो पातलो हुने, सुख दुःखको अनुभव गर्ने शरीर हो, मैले शरीरलाई त परित्याग गरिसकेको छु। आत्माको चिन्तन, आत्मामा रमण गरेको हुनाले यो प्रश्न मसँग सम्बन्धित छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा चाहिँ यो चाहिँ लामो बाटो मलाई बोकेर आएको छ, हिँडेर आएको अनि थाकेको होला भनेर भन्नुभयो नि। हो, म 84 लाख चोला पार गर्दा गर्दा थाकेको छु। अब म विश्राम लिन चाहन्छु, परमात्माको भजन गरेर परमात्मामा समर्पित हुन चाहन्छु। एउटा भाव यो पनि आउँछ भने अर्को भाव, यो संसारमा कुनै मार्ग छ र बाटो छ भने हिँड्ने भनेको यो शरीरले हो। शरीरलाई त मैले पहिला नै परित्याग गरेको छु भने यो प्रश्न पनि मसँग सम्बन्धित छैन। र अर्को हजुरले तँलाई दण्ड दिन्छु भनेर जो भन्नुभयो नि, त्यो प्रश्न पनि मसँग सम्बन्धित छैन। किन त भन्दा मलाई त हजुरले छुन पनि सक्नुहुन्न। आनन्द कन्द भगवानको म भन्ने तत्त्वलाई अरू कसैले देख्न सक्दैनन्, छुन सक्दैनन्, प्रहार गर्न सक्दैनन् भक्तजन। मेरो भन्ने तत्त्व हो कि सबै छिनेर जाने। मेरो नाक, ल भनौँ त म भनेर त हामीले भन्छौँ होइन, त्यो म कहाँ छ त ल खोज्दै जाँदा यो नाक हो त, यो त मेरो नाक, मेरो आँखा, मेरो मुख भन्दै जान्छौँ। फेरि म, मेरो शरीर, बाहिर यो स्थूल दृष्टिले बाहिरी इन्द्रियहरूले अनुभव गर्न, देख्न, बुझ्न, समात्न केही गर्न सकिँदैन। त्यसलाई कसरी हजुरले दण्ड दिनुहुन्छ? धेरै दण्ड दिनुहोला, यही शरीरलाई कुटपिट गर्नुहोला, यसैको विनाश होला, तर आत्मालाई त हजुरलाई स्पर्श समेत गर्न सक्नुहुन्न भनेर भरतजीले यति भन्दै हुन्थ्यो। रहुगण राजा झसङ्ग पर्नुभयो, होइन हो, लाटो जस्तो, गोजेङ्ग्रो जस्तो, लठ्याङ्ग्रो जस्तो भएर हिँड्ने नबोल्ने यी व्यक्तिले त यस्ता गहन रहस्यात्मक कुरा बोल्दैछन्। यसो रहुगण राजा यति बेलासम्म पाल्कीमै हुनुहुन्थ्यो, माथिबाट यसो हेर्नुभएको भरतजीको कटी प्रदेशबाट भक्तजन कम्मरबाट कालो मैलो त्यो जनाई चाहिँ यसो बाहिर निक्लिएको रहेछ। भरतजीलाई देख्नुभयो कि रहुगण राजाले अब यी त ब्राह्मण देवता रहेछन्, यज्ञ पवित्र धारण गरेका छन्, आफ्नो स्वरूपलाई लुकाएर यसरी विचरण गर्ने अवधूत रूपमा घुमेका पक्कै पनि यिनी विशिष्ट कोही जन हुन् भनेर रहुगण राजा भयभीत भएर पाल्कीबाट तल झर्दछन्। करबद्ध भएर उहाँको पाउमा पर्दै, हे प्रभु, हे ब्राह्मण देवता, मलाई शङ्करको त्रिशूलदेखि पनि डर लाग्दैन, इन्द्रको वज्रदेखि पनि डर लाग्दैन, तर ब्राह्मणको अपमानदेखि म अत्यन्तै भयभीत हुन्छु, डराउँछु। मैले नजानेरै हजुरको बडो तिरस्कार गरेँ, अपमान गरेँ, मलाई माफ गर्नुहोस्। हजुर को होइबक्सन्छ? आफ्नो स्वरूपलाई लुकाएर यसरी अवधूत जस्तै बनेर विचरण गर्ने हजुर को हुनुहुन्छ भनेर रहुगण नाम गरेका राजाले भरतजीलाई प्रार्थना गर्नुहुन्छ। भरतजीले आफ्नो पूर्वजन्म सहितको परिचय दिनुहुन्छ। पूर्वजन्ममा म चक्रवर्ती सम्राट भरत थिएँ। राजपाट गरेर बसेको मैले सबैलाई परित्याग गरेर भजन गर्न हरिक्षेत्र पुलह आश्रममा गएँ। गण्डकीको सेवन गरेर भजन गर्दा गर्दै मृगको पाठोमा आसक्त भएर प्राण त्याग गरेँ। फेरि मृग भएर जन्म लिनु पर्यो। मृग देहलाई पनि परित्याग गरेपछि अहिले म ब्राह्मणको पुत्र भएर आएको छु। यति बेला म संसारदेखि डराएर आफ्नो स्वरूपलाई लुकाएर भगवत भजनमा लागेको छु भनेर सबै उपदेश, आफ्नो सबै परिचय दिनुहुन्छ भक्तजन। राजन, यो चक्र हो, कहिले तलको त्यो सिँढी हुन्छ नि, त्यो चर्खा थाहा छ नि भक्तजन, तल आउने चक्र फेरि त्यो माथि पनि जान्छ, फेरि हुन्छ। हो, यही हो प्राणीहरूको जन्म, कहिले राजा कहिले रङ्क, त्यो चक्र घुमिरहन्छ। पूर्व जन्ममा चक्रवर्ती सम्राट भरतजी मृग हुनु पर्यो, फेरि अहिले ब्राह्मण कुलमा। अहिले रहुगणले म राजा हुँ, दण्ड दिन्छु भनेर शासन गरिरहेका छन्। अरे त्याग गर्नु यो सबै कुरा, सब जीवात्मा परमात्माका अंश हुन्, भगवानको भजन गर्नु। भरतजीका कुरा सुनेपछि रहुगणलाई भरतजीबाट केही आत्मज्ञान प्राप्त गर्ने चाह हुन्छ। हे प्रभु, मलाई उपदेश गर्नुहोस्। भरतजीलाई लाग्दछ यिनलाई केही उपदेश दिनु पर्यो, उपदेश सुन्नै हिँडेका छन्, यहीँ दिउँ भनेर भरतजीले अब रहुगण नाम गरेका राजालाई भवाटवीय वर्णन श्रवण गराउनुहुन्छ भक्तवत्सल भगवानको। भरतजीले भन्नुहुन्छ कि हे राजन, सावधान भएर सुन्नुहोस्। एउटा व्यापारी थियो, जुन व्यापारी व्यापार गर्ने भनेर संसारमा आएछ भक्तजन। व्यापार गर्न आएको व्यापारीका साथ धेरै धनमाल थियो अनि सम्पत्ति लिएर व्यापार गर्न आएको थियो। व्यापार गर्न सहरतिर जान्छु भनेको त झुकेर उता बिचरा बाटो बिराएर जङ्गलको बाटो गएछ। जाँदा जाँदा त घोर जङ्गलमा पुग्यो। त्यो मान्छेहरूले चाहिँ यो व्यापारी हो, योसँग धनमाल छ भन्ने कुरा 6 जना चोरहरू रहेछन्, चोरले थाहा पाएछन्। उनीहरूले पहिल्यैदेखि पिछा गरेका रहेछन्। बिचरा भोले भाले व्यापारी थाहा पाएन, उखुरु उखुरु जङ्गलमा गयो। बीच जङ्गलमा पुगेपछि त 6वटा लुटेरा चोरहरूले व्यापारीको सबै धनमाललाई लुटेर लगिदिए भक्तजन। व्यापार गर्न आएको बाटो बिरायो, घोर जङ्गलमा आयो, सामान पनि लुटिए, एक्लै छ, बाहिर निक्लिएर आउन सकेन, व्यापारी बडो अतालिन्छ। अनि अझै अगाडि जाँदै थियो, भयङ्कर जङ्गलमा त हिंसक जीवहरूको चाहिँ चित्कार छ, त्यहाँ कराएका छन्, डरलाग्दा उडुस मसिया मच्छर उपियाँहरूले डसेको छ जङ्गलमा, कहाँ जाउँ के जाउँ भन्दै थियो। अलिकति अगाडि बढेको भक्तजन एउटा विशाल वृक्षलाई देख्दछ। दिनको मध्याह्नको धुप पनि थियो, त्यहाँ छहारी थियो, त्यहीँ गएर यसो व्यापारी बस्यो। त्यो बस्ने बेलामा त एकैछिनमा हावा चलेछ सर, लामो बाटो हिँडेर आएको थकित व्यापारी छायामा बसेको, चिसो हावा चल्यो अनि उसलाई चाहिँ बडो आनन्द आयो, सबै कुरा बिर्सिएछ, यसो आँखा लाउन लागेछ, लठियो व्यापारी। अनि त्यति नै बेला त त्यो रुखको हाँगामा चराचुरुङ्गी रहेछन्, चिची चिची कराउन थाले। अब चाहिँ ऊ चाहिँ त्यही चिसो हावाको स्पर्श, वृक्षको छाया, चराचुरुङ्गीको आवाजले व्यापारीले बिर्सियो, म त व्यापार गर्न आएको, सामान लुटिएर बडो दुखी भएको थिएँ, यो बाटो बिराएर जङ्गलमा आएको भन्ने कुरा बिर्सिएछ। त्यही एकछिन आनन्दले रमण गरेर बस्यो। एकैछिनपछि फेरि झसङ्ग भयो, होइन भनेर यसो अगाडि बढ्यो। अगाडि जाँदा त भक्तजन हाँसहरूको समूहलाई देख्यो। अनि यिनीहरूसँग यसो सन्धि गर्नु पर्यो, मिलापत्र गर्नु पर्यो, बोलचाल गर्नु पर्यो, एक्लै भइयो भनेर यसो गएको थियो। हाँसहरूसँग केही कुरै मिलेन, आफूले एउटा कुरो भन्न खोज्यो, ऊ अर्को अर्को काम गर्छ, स्वभाव मिलेन भने बस्न सकिन्न नि होइन। आनन्द गन्ध भगवानको। आफूले एउटा बोल्न चाह्यो अर्कै बोल्छ, एउटा गर्छु भने अर्कै गर्छ, एउटा सोच्यो अर्कै भइदिन्छ। योसँग कुरोकानी मिलेन भनेर फेरि त्यो हाँसको समूहलाई छाडेर अलि अगाडि गएको त भक्तजन, उसले त बाँदरहरूको झुन्डलाई भेटेछ। बाँदरको समूह देख्दा बित्तिकै त खुसी भयो, रमायो। किन त भन्दा आफूले जे सोचेको बाँदरले पनि त्यही गर्दो रहेछ। बाँदरको र त्यो व्यापारीको कुरो मिलो, मन मिलो, चित्त बुझ्यो। अब केही समय त्यहीँ बस्यो। केही क्षणपछि फेरि त्यो व्यापारी अलि अगाडि बढेको एउटा ठुलो पर्वतमा पुग्यो। अब लामो समय भयो, भोक लागेको थियो, केही खाउँ जस्तो लागेको थियो। यसो हेरेको पर्वतमा एउटा वृक्ष रहेछ। अनि वृक्षका त्यो हाँगाबाट दुईवटा लताकै लहरा झुन्डिएका रहेछन्। व्यापारीले यसो माथि हेरेको त त्यो वृक्षको माथि चाहिँ एउटा मौरीले पोलो लागेको रहेछ। अनि मौरीको त्यो मह चाहिँ तत्त बेला बेलामा चुहुँदो रहेछ। व्यापारीले यसो हेऱ्यो, लता लहरा झुन्डिएका छन्, लहरामा समातेर यसो खानु पर्यो भनेर च्याप्प लहरामा समातेर माथि मुख गरेको त संयोगले टप्प महको थोपो चुने समय परेको रहेछ। मुख यसो माथि हेरेको, मुख खुलेको थियो, टप्प मुखभित्र एक थोपो मह पर्यो। खुब मिठो लाग्यो, आनन्द आयो हो। मह भोक आएको बेलामा एक थोपो मह मुखमा पर्यो, मस्त भयो। त्यसपछि एक दुई थोपा, अनि त्यो मह घरिघरि चुहुन्थेन, बेला बेलामा आउँथ्यो। अनि त्यहीमा लट्ठिन्थ्यो व्यापारी, मग्न हुन्थ्यो। एकैछिनपछि झसङ्ग भयो, होइन हो, मैले जसलाई समातेर झुन्डिएको छु नि, त्यो चाहिँ त्यो लता लहरा कहाँबाट आएको, कतिको बलियो छ, यो चुटो भने म कहाँ जान्छु, अरू त सहारा छैन भनेर यसो माथि हेरेको त लहरा निक्लिएको ठाउँमा त एउटा दुईटा मुसा रहेछन्। यताको लहरालाई कालो मुसाले, यताको लहरालाई सेतो मुसाले कुटु कुटु काटेको रहेछ। व्यापारी झसङ्ग भयो, अब यो लहरालाई यो मुसाले काट्यो भने त म कहाँ खस्छु त भनेर तल हेरेको त भक्तजन अँध्यारो कालो कुवा रहेछ। कुवामा त डर लाग्दा साँपहरूले मुख आ गरेर भोकाएका साँप कति बेला माथिबाट के खस्छ र खाम्ला भनेर मुख फिजाएर बसेका रहेछन्। व्यापारी अतालिन्छ, अब माथि जानु पर्यो भनेर त्यो पर्वतबाट लहरालाई छाडेर माथि जानु पर्यो भनेर प्रयास गरेको, माथि त एउटा मत्ता हात्ती आएको रहेछ, सुँडले धकालेर माथि जानै दिन्न। अनि फेरि त्यही लहरामा यसो समातेर बस्छ। अनि दिक्क परेको थियो, यसो माथि हेरेर टप्प मह चुयो, छप्प खायो, खुब मिठो लाग्यो। आनन्दले बस्दा बस्दा हे राजन, एक दिन त्यो कालो र सेतो मुसाले ती दुवै लहरालाई काटिदिन्छ। व्यापारी अँध्यारो कुवामा खस्छ र काल रूपी सर्पको ग्रास हुन्छ। त्यही भएर अहङ्कार नगर राजन, व्यापारीको जस्तो गति तिम्रो नहोस् भनेर जडभरतले रहुगणलाई उपदेश दिनुहुन्छ। रहुगण राजाले, प्रभु मोटो दिमाग छ, यो अभिप्रायलाई यो भावलाई मैले बुझिनँ भगवान, मैले बुझ्ने गरेर मेरै शैलीमा मेरो शब्दमा मलाई सम्झाइबक्सियोस् भनेपछि जडभरतले यसको व्याख्या गर्नुहुन्छ भक्तजन। त्यो व्यापारी भनेको हजुर हामी जीवात्मा हौँ। हामी संसार रूपी सागरमा यो संसारमा व्यापार गर्नका लागि आएका के परमार्थबाट माथिबाट कर्मरूपी बन्धनलाई बाँधिएर व्यापार गर्नलाई संसारमा आएका छौँ। अब हामी यहाँ व्यापार गर्नलाई हाम्रो सम्पत्ति के हुन् त भन्दा श्रद्धा, भक्ति, सम, दम, उपरति, तितिक्षा रूपी सम्पत्ति लिएर आएका छौँ। संयममा रहेर भजन गरेर नियम आचरणलाई पालना गरेर परमात्मालाई प्राप्त गर्ने भनेर यो सम्पत्तिलाई श्रद्धा, भक्ति, प्रेम रूपी सम्पत्तिलाई लिएर हामी संसारमा आएका। श्रद्धा छ नि, भक्ति पनि छ नि हामीमा, छैन त? मनमा कहिलेकाहीँ आउँछ भगवानको भजन गर्नु पनि मैले त केही गर्नै सकिनँ, कसरी भगवानको आराधना गर्छु, म कहाँ फसेँ, म कस्तो जीवन जिएकी छु भन्ने आउँछ नि भाव। यो प्रेम रूपी सम्पत्ति लिएर आएका हामीलाई देखेर छवटा चोरहरूलाई थाहा छ। ती चोर को हुन् त भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा चोरहरू हाम्रा पछि लागेका छन्। कति बेला यिनीहरूकै सम, दम, तितिक्षा, उपरति आदि सम्पत्तिलाई लुट्न पाइन्छ, कहाँ यो असावधान हुन्छ भनेर चोरहरू पछि लागेका छन्। संसारमा आइयो व्यापार गर्न आएका हामी सहर जाने भनेको जङ्गल छिर्यो भनेको त भजन गर्न, भजन रूपी मार्गमा साधु सन्त महात्माहरूको सङ्गत गर्ने, भगवत भक्त अनुरागीहरूको सङ्गत गरेर त्यो आफ्नो श्रद्धा भक्ति प्रेम रूपी सम्पत्ति बढाउने, त्यतैतिर व्यापार गर्ने भनेर आएका बिर्सिएर संसार रूपी के सांसारिक जनहरूको समूहमा फसियो। जङ्गल भनेको त्यही हो भक्तजन। बीच जङ्गलमा पुगेपछि त असावधान भयो। अब काम क्रोध लोभ मोह मद मात्सर्य संसारमा आएपछि आक्रमण गर्दैन नि त, आफूले भनेको जस्तो भएन, अलिकति खेत मिच्यो, रिस उठ्यो, क्रोध आयो, लोभ बढ्यो, आफूले भनेको जस्तो भएन। अब यिनीहरूले आक्रमण गरे, सम्पत्तिलाई चोरेर लिएर गए, अब रित्तो भइयो। त्यसपछि बडो दुखी भएको जीवात्मा अगाडि जाँदै थियो। जाँदा जाँदा विशाल वृक्ष देख्यो, वृक्षको फेदमा छाहारीमा बस्यो भनेको जीवात्मा जब युवा अवस्थामा प्राप्त हुन्छ नि, स्त्री शरीर धारण गरेकाले पुरुष शरीरलाई प्राप्त गर्नु र पुरुष शरीर धारण गरेकाले स्त्री शरीरलाई प्राप्त गर्नु, अर्थात् वैवाहिक सम्बन्धमा गाँसियो जीवात्मा। अब त्यो छहारी भनेको चाहिँ आजसम्म एक्लै थिएँ, के गरौँ कसो गरौँ केही मेसो पाएको थिएन, दुईजना साथी भइयो नि त। सल्लाह गरेर जीवन कसरी अगाडि बढ्ने, के गर्ने कसो गर्ने, चर्चा परिचर्चा हुन थाल्यो, बडो मिठो भयो अरे। अनि चिसो हावा भनेको उनले मिठा मिठा कुराहरू सुनाउँछिन्, सल्लाह परामर्श दिन्छन्, साथ सपोर्ट गर्छिन्, व्यापारी मक्ख पर्यो। अब रुखको हाँगामा भएका चराचुरुङ्गी कराए, झन् मिठो भनेको एक दुई वर्षपछि भान्टाङ भुन्टुङ जन्मे बालगोपालहरू बाबा भन्छन्, चाचा भन्छन्, मक्ख पर्यो जीवात्मा। त्यही बोली सुनेर बडो मग्न भएर जीवन बितायो। हो आज बाबुले आम्मा भनी बाबा भनी जय जय भन भनेर मग्न पर्यो, केही समय त्यहीँ बित्यो भक्तजन। अब कहिलेकाहीँ मन झसाङ्ग हुन्छ, मेरो काम यही हो त। अगाडि बढ्दै जाँदा हाँसको समूहसँग भेट भयो। हाँस भनेको सन्त महात्मा राजहंसहरू। हाँसले के गर्छ, दुध र पानी दियो भने पानी छोडेर दुध मात्रै छुट्याएर खान्छ। भगवानका भक्त सन्त महात्मा भगवत अनुरागी रसिक जनहरूले पनि चाहिने तत्त्वलाई मात्रै ग्रहण गर्नुहुन्छ। संसारमा सबै छ के, भगवानले किन बनाएका हुन् त नि नहुने भए, सबै भगवानको, जे गरे नि भगवानको भनिन्छ नि। न दुधमा पानी मिलाएर दियो भने नि त्यस्तै हो, आफूले चयन गरेर केले मलाई हित हुन्छ त्यो विवेकी जनले त्यसलाई मात्रै स्वीकार गर्दछन्। सन्त महात्मा भनेका राजहंस जस्ता हुन्छन्, उनीहरूले दुध र पानीलाई छुट्याउन सक्छन्। उनीहरूको सङ्गत सांसारिक जनलाई रुचिकर हुँदैन। ए बिहान 4 बजे उठ्ने रे, चिसो पानीमा नुहाउने रे, अनि फेरि भगवानको भजन जप गर्ने रे, यो पुस माघको जाडोमा 9 बजेसम्म सुत्यो, उठ्यो, चिया खायो। सुत्ने बेलामा पनि लुगा फेर्नु पर्दछ, यही लाएर सुत्न पाइँदैन, पवित्र लुगा लाएर शयन गर्नु पर्यो। सुतेर उठिसकेपछि पनि फेरि स्नान गरेर अर्को लुगा लाउनु पर्यो। कति जाडोमा त्यो लगाइरहेको शरीरले तातो बनाएको लुगा खोल्नु पर्यो, चिसो लुगा लाउनु पर्यो, बिहान उठेर नुहाउनु पर्यो, फेरि अर्को लुगा लाउनु पर्यो, जप गर्ने रे तप गर्ने रे, भगवान्लाई भोग लगाउने, भगवान्का लीला कथा आरती आदि आदि गरेर खाने। मिलेन कुरो, सांसारिक जनलाई मिठो लागेन। दर्शन गर्न गएको 2 घन्टा आरती गरेका छन्, बाहिरै निक्लिन आएमा त दिक्क लाग्यो, गए। कुरो मिलेन, नमिलेपछि त बस्न सकिएन। अगाडि गएको बाँदरहरूको झुन्ड देखियो, बाँदरसँग ठ्याक्कै मिल्यो। सांसारिक व्यक्तिको सांसारिक व्यक्तिसँग कुरोकानी मिल्ने भयो। आफूलाई यसो खाएर सुत्न मन लाग्यो, ऊ पनि खान्छ सुत्छ, मिल्यो कुरा। बाँदर पनि विषय भोगी हुन्छ, सांसारिक जन पनि त्यस्तै। केही समय त्यहाँ बसेपछि अगाडि बढ्दै गयो। अगाडि बढ्दै जाँदा एउटा पर्वत भनेको उत्तरार्ध, जीवनको उत्तरार्धमा पुगियो। अब अन्तिम अन्तिम क्षण आउन थाल्यो। त्यहाँ चाहिँ एउटा वृक्षमा दुईटा लता झुन्डिएका थिए। लता भनेको पाप र पुण्यको डोरी भक्तजन। जीवात्मा पाप र पुण्यको डोरीमा समातेर, आयुरूपी डोरीमा समातेर झुन्डिरहेको छ। अब त्यो रुखको, त्यो रुखबाट त्यो आयुरूपी जो लता डोरी झरेका छन् तिनलाई कालो र सेतो मुसाले काट्यो भनेको हाम्रो आयुरूपी डोरीलाई, लतालाई दिन र रात रूपी मुसाले काटिरहेका छन् कि क्षीण हुँदैछ, आजभन्दा भोलि थोरै हुँदैछ, भोलिभन्दा पर्सि थोरै हुँदैछ। ओहो यो लता, यो आयु क्षीण भयो, म कहाँ पुग्छु भनेर तल हेरेको त डर लाग्छ अरे। सम्झिन् त, शास्त्र पढ्यो भने, सङ्गत गर्यो भने थाहा हुन्छ। मुक्त हुनलाई हेर्नु त भरतजी सब कुछ छोडेर आएको, यति मन मृगको पाठोमा मात्रै गएको थियो, पत्नीको याद आएको थिएन, छोराको याद आएको थिएन, घर दौलत वैभव कसैको आएको थिएन, राज्यको कसैको आएको थिएन, मृगको पाठामा यति मन गएको 3 जन्म लिनु पर्यो। हाम्रा त कति मनभरि मृगका पाठा कति टनन्नै भरिएका छन्। आनन्द कन्द भगवानको। अब चाहिँ त्यो देखेर डर लाग्यो जीवात्मालाई, ओहो माथि जानु पर्यो भनेर माथि जान लागेको। मत्त हात्ती भनेको अभिमान, अहंकार। अहंकार रूपी हात्तीले माथि जानै दिन्न। लौ त नि भजन गरौँ, गुरुको दर्शन गरौँ, त नि गुरु बना भनेर गएको, गुरु ए ठुलो भएका हामीले नि जाने हन् त्यस्ता कुरा त आइदिन्छ अरे क्या अहंकार। अब चाहिँ माथि जान नि सकिएन। अनि त्यहाँबाट कहिलेकाहीँ आउने महको थोपा भनेको जीवनमा आउने कहिलेकाहीँका सुखका क्षणहरू। विवाह भयो, एउटा तत्पत मह चुयो, बडो मिठो लाग्यो, आनन्द खुब खुसी। भोलि पर्सिदेखि कुरो मिल्दैन। 20-25 वर्षसम्मको आदत स्वभाव अब अर्कै मान्छेको अर्कै ठाउँमा अर्कै संस्कार अर्कै परिवेशमा हुर्किएको, दुईजना एकै ठाउँ बस्नु पर्यो, आफूले एउटा सोचौ अर्को सोच, अब रिस उठ्न थाल्यो फेरि। अनि केही समय बितेको फेरि एक थोपा मह भनेको छोरा जन्मियो, खुब खुसी भयो, फुरुङ्गै पऱ्यो, आनन्द कान्द भगवानको। छोरो बढ्दै गयो, बाबा बन्यो, खुब खुसी भयो फेरि। छोरो बिरामी भयो, फेरि दुःख, पैसा छैन, उपचार गर्न लानु पर्यो। अब छोरो स्कुल पढ्न गएको, स्कुल टपेर आयो, खुब एक थोपा मह चुयो, फेरि खुसी भयो, पढ्दै गयो। अब एसएलसी पास भयो, राम्रो नम्बर लिएर आयो, खुब मिठो भयो। फेरि के भयो त, सबैभन्दा महँगो कलेजमा पढ्छु भन्छ, फेरि डर आयो, बडो कष्ट भयो। यी बेला बेलामा आउने महका थोपा भनेका जीवनमा यदा कदा प्राप्त हुने सुखका क्षण हुन् राजन। यसैमा भुल्दा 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 पुरै आयु जीवात्माले बिताइदिन्छ। अनि अन्तिममा के हुन्छ, आयु क्षीण हुन्छ। लतालाई मुसाल काला र सेता मुसाले काट्छन्, लता चुट्छ, अँध्यारो कुवामा खस्छ, उसको जीवन व्यर्थमा जान्छ। त्यही भएको हुनाले राजन यो सबैलाई छोडिदेऊ, अब भगवानको भजन गर। यो म राजा, म प्रजा, म तँलाई शासन दिन्छु, यो भावलाई परित्याग गर। सबै भगवानका सन्तति, सबै भगवत अंश स्वरूप देखेर भगवानको भजन गर, तिम्रो कल्याण हुनेछ भनेर जडभरतले रघुगण राजालाई उपदेश गरिबक्सन्छ। भक्तजन, समय गयो। आनन्द कन्द भगवानको। अब रघुगण नाम गरेका राजालाई भगवत प्रेरणाद्वारा मनको अविद्यारूपी गाँठो खुलेर जान्छ, ज्ञान प्राप्त हुन्छ। अब त्यहाँबाट बिदा भएर उहाँ कपिलदेव मुनिको आश्रममा जानुहुन्छ। भरतजी भगवानको भजन गर्दै आफ्नो यात्रालाई अगाडि बढाइबक्सन्छ।